यो चाहिँ मिक्स्ड फ्र्याक्सनको क्वेसन भयो। पहिला चाहिँ हामीले यति चाहिँ थाहा पाउनु पर्यो हैन, यो सबै केमा छ त? मिक्स्ड फ्र्याक्सनमा छ। अब त्यो भइसकेपछि अब यसलाई हामीले सल्भ गर्नु पर्यो। सबैको के छ? डिनोमिनेटर फरक फरक छ। अब मिक्स्ड फ्र्याक्सन भनेको त के को कम्बिनेसन हो? नम्बर प्लस फ्र्याक्सनको कम्बिनेसन हो। अब 3 प्लस 6/7 भन्नु र 3 6/7 भन्नु के हो त? सेम हो। 6 1/4 भन्नु र 6 प्लस 1/4 भन्नु सेम हो। 5 1/3 भन्नु र 5 प्लस 1/3 भन्नु सेम भइहाल्यो, यसमा कुनै डाउट भएन। अब हामीले यो नम्बर नम्बर छ नि, यो नम्बर हैन, यो नम्बर, यो नम्बर हैन, यो नम्बरहरू छ नि, यो नम्बरहरू एउटामा लेख्ने अनि यो फ्र्याक्सनलाई चाहिँ अर्कोमा लेख्ने, फ्र्याक्सनलाई चाहिँ अर्कोमा लेख्ने अनि सल्भ गर्ने। अब मैले यता लेखेँ 3 माइनस 6 यता के हो त? प्लस हो है, प्लस हो, 6 प्लस 5 भयो। यो मैले नम्बर एउटामा लेखेँ। अब फ्र्याक्सन चाहिँ एउटामा लेखेँ, प्लस 6/7 माइनस 1/4 प्लस 1/3, यो एउटामा लेखेँ। यता माइनसको साइन छ, हामीले त्यही भएर माइनस लेख्नु पर्यो, यता प्लसको साइन छ त्यही भएर प्लस लेख्नु पर्यो। अब यसलाई त हामीले 3 माइनस 6 भनेको चाहिँ माइनस 3 भयो, माइनस 3 प्लस 5 भनेको चाहिँ प्लस 2 भयो, सिम्पली 2 लेख्नु पर्यो। अब यसको काम त सिधियो, अब प्लस छ। अब हामीले चाहिँ यो तिनवटा फ्र्याक्सनको चाहिँ काम गर्नु पर्यो हैन त, अर्थात् यिनीहरूलाई सल्भ गर्नु पर्यो। अब सबैको डिनोमिनेटर के छ त? फरक फरक छ, एउटाको 7 छ, एउटाको 4 छ, एउटाको 3 छ। यिनीहरू चाहिँ अनलाइक फ्र्याक्सनहरू भए। अब हामीले अनलाइक फ्र्याक्सनलाई चाहिँ लाइक फ्र्याक्सनमा कन्भर्ट गर्नु पर्यो, अर्थात् डिनोमिनेटरलाई चाहिँ समान बनाउनु पर्यो अनि सल्भ गर्नु पर्यो। अब कसरी बनाउने? एउटा चाहिँ एलसिएम मेथड छ, एउटा चाहिँ एलसिएम मेथड छ। यिनी तिनटाको एलसिएम लगेर पनि हामी के गर्न सक्छौँ त? यसलाई सल्भ गर्न सक्छौँ। अब यसो हामी त्यस्तै दिमाग पनि लगाउन सक्छौँ है त। यसो हेरेर 7 छ, 7लाई 4 र 3ले मल्टिप्लाई गर्ने, अनि 4 छ, अनि 4लाई चाहिँ यो बाँकी अरू दुईटा सङ्ख्याले यता भएका, बाँकी भनेको चाहिँ यता भएका 7 इन्टु 3ले मल्टिप्लाई गर्ने, यो 3 छ अनि यता यो बाँकी भएका अर्को दुई सङ्ख्याले दुई नम्बरले मल्टिप्लाई गर्ने 4 इन्टु 7ले। अब 7 इन्टु 4 इन्टु 3 भन्नु अर्थात् 4 इन्टु 7 इन्टु 3 भन्नु, 3 इन्टु 7 इन्टु 4 भन्नु के हो त? एउटै हो होइन त। यिनीहरू सबैलाई मल्टिप्लाई गर्दाखेरि अन्तिममा आउने भनेको के हो त? 84 नै हो। हो, यसरी गर्दा पनि भयो, यसरी सिधै उ गरेर। तर अब मैले यसलाई एलसिएम लगेँ, एलसिएम लग्दा पनि आउने भनेको कति नै हो? 84 हो। अब हामी एलसिएम लगेर गरेका थियौँ अरू क्वेसनहरू, एलसिएम गरेर लगेर नै गरौँ है त। अब हेरौँ, अब 7 4 3 को एलसिएम लग्यौँ। अब सबै नम्बरहरू फरक फरक छ, 4लाई 2ले मात्रै डिभाइड हुन्छ, अरू कसैलाई पनि हुँदैन होइन त। त्यही भएर 7 जस्ताको त्यस्तै लेख्नु पर्यो, 2 दुना 4 भयो, 3 जस्ताको त्यस्तै। अब योभन्दा त तल गर्नु र नगर्नुमा केही फरक हुँदैन, अर्थात् अब गर्नु पर्दैन। किन भन्दाखेरिमा सबै के छ त? नम्बर फरक छ र कुनै पनि सङ्ख्याले डिभाइड हुँदैन, स्वयं आफै बाहेक, त्यो ठिक छ। अब सबैलाई मल्टिप्लाई गर्नु पर्यो। यो मल्टिप्लाई गर्दाखेरि 7 दुना 14, 14 दुना 28, 28 त्यहाँ 84 भयो होइन त, त्यो हुने भयो। त्यही भएर यिनीहरूको एलसिएम 84 भयो। मैले सिधै के लेखेँ? 84 लेखेँ। अब माथि 6 छ इन्टु, अब 7लाई 84 बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो? 12ले। 12ले चाहिँ, 12ले होइन, 12ले चाहिँ 7लाई मल्टिप्लाई गर्यो भने के हुन्छ त? 12 सत्ता 84 हुन्छ। त्यही भएर माथि पनि हामीले 12ले मल्टिप्लाई गर्नु पर्यो, माइनस छ, यता 1 भयो। अब 1लाई चाहिँ कतिले मल्टिप्लाई के अरे 4लाई चाहिँ कतिले मल्टिप्लाई गर्यो भने 84 हुन्छ? 28ले। 28ले हामीले चाहिँ 4लाई मल्टिप्लाई गर्यो भने चाहिँ के हुन्छ? 84 हुन्छ। सरी 28ले भन्दा 21ले है त, 21ले 4लाई मल्टिप्लाई गर्यो भने के हुन्छ त? 84 हुन्छ। 4 एका 4, 4 दुना 8, त्यही भएर यता 21ले मल्टिप्लाई गरेपछि माथि पनि 21ले नै गर्नु पर्यो, प्लस भयो। अनि अर्को कुरा चाहिँ यता 3 छ, अब 3लाई चाहिँ कतिले मल्टिप्लाई गर्यो भने 84 हुन्छ? 28ले, 28 इन्टु 3, 8 त्यहाँ 24 भयो, 3 दुना 6, 7 8 भयो होइन त। त्यही भएर अब माथि पनि कतिले मल्टिप्लाई गर्नु पर्यो? 3लाई चाहिँ 28ले मल्टिप्लाई गरेपछि 84 हुन्छ भने माथि पनि 1 इन्टु 28 नै हुने भयो। अर्थात् हामी यसरी पनि थाहा पाउन सक्छौँ, यता हेरेर पनि होइन त, यो क्वेसनमा हेरेर। अब हेरौँ, 7लाई चाहिँ यो दुईटा बाँकीले मल्टिप्लाई गर्यो भने के हुन्छ त? 84 हुन्छ। त्यो भनेको 4 त्यहाँ 12ले गर्दाखेरि 84 हुने भयो। अब 4 छ, त्यो 4 बाहेक यता बाँकी दुईटा नम्बरले मल्टिप्लाई गर्यो भने 7 त्यहाँ 21 भयो, 21ले मल्टिप्लाई गर्दाखेरि 84 हुन्छ। यता 3 छ, अनि 3 छ होइन, अनि 3 छ होइन, अब 3 भइसकेपछि 7 चौक 28, यो दुईटा नम्बरले मल्टिप्लाई गर्यो भने 84 हुन्छ भनेर यसरी पनि हामी थाहा पाउन सक्छौँ। त्यो भयो। अब हामीले सिम्पली के गर्ने हो त? यसलाई सल्भ गर्ने हो। 2 प्लस अब 12 इन्टु 6 भयो, 12 छक्का 72 भयो, माइनस 21 भयो, अनि प्लस 28 भयो होइन त। अनि तल चाहिँ के भयो? 84 भयो। 2 प्लस अब 72 माइनस 21 भनेको चाहिँ 51 भयो होइन त। यो चाहिँ 51 प्लस 28 बाई 84 भयो। अनि त्यो भइसकेपछि 2 प्लस त्यो भनेको चाहिँ 8 प्लस 1 9 भयो, 5 प्लस 2 79 बाई 84 भयो। अब यसलाई हामी सिधै यस्तो पनि लेख्न सक्छौँ, यो मिक्स्ड फ्र्याक्सन हो, मिक्स्ड फ्र्याक्सनलाई यसरी पनि लेख्न सक्छौँ कि नै, बुझ्नुभयो यो? ए ठिक छ है त। त्यही भएर हाम्रो अप्सनमा एउटा यता अप्सन थियो, मैले अप्सन लेखेको थिएँ, यसको आन्सर चाहिँ के हुने भयो? यो सी हुने भयो। ठिक छ। अर्थात् अब हामी यो क्वेसनलाई यसरी हेरेर पनि थाहा पाउन सक्छौँ कि जस्तै 7 4 3 छ होइन, अब 7लाई यो दुईटाले मल्टिप्लाई गर्ने, अनि 7 4 3 छ, 4लाई अनि यो बाँकीले मल्टिप्लाई गर्ने, अनि 7 4लाई चाहिँ यो 3ले मल्टिप्लाई गर्ने, के अरे 3लाई चाहिँ 7 4ले मल्टिप्लाई गर्ने, अनि आउने भनेको सबैमा के हो त? 84 नै हो। यसरी पनि हामी के गर्न सक्छौँ, यसरी पनि थाहा पाउन सक्छौँ र क्वेसनलाई सल्भ गर्न सक्छौँ। त्यसरी त्यो के लगेर एलसिएम लगेर पनि गर्दा भयो। कहिलेकाहीँ त हामी त्यसै हेर्ने बित्तिकै पनि थाहा हुन्छ नि त होइन। अब के छ त यो मिक्स्ड फ्र्याक्सन भनेको त, मिक्स्ड फ्र्याक्सन भनेको त नम्बर र अर्थात् होल नम्बर, नेचुरल नम्बर र फ्र्याक्सनको कम्बिनेसन हो। त्यही भएर चाहिँ नम्बर एउटामा लेख्ने, 8 प्लस 2 माइनस 9 मैले यता लेखेँ होइन त, अनि प्लस 9 बाई 6 प्लस 18 बाई 24 माइनस 1 बाई 48 यो भयो। अब 8 प्लस 2 भनेको 10 भयो, 10 माइनस 9 भनेको चाहिँ 1 भयो, यसको काम त सिधियो। प्लस अब हामीले यो तिनवटा फ्र्याक्सनहरू छ होइन, अनि यो तिनवटा फ्र्याक्सन चाहिँ के छ त, अनलाइक फ्र्याक्सनहरू छ, किनकि सबैको डिनोमिनेटर चाहिँ फरक फरक छ। अब त्यो भइसकेपछि अब हामीले चाहिँ यसलाई लाइकमा कन्भर्ट गर्नु पर्यो, सेम बनाउनु पर्यो। सेम कसरी बनाउने? एलसिएम लगेर 6 24 48 को चाहिँ एलसिएम लग्नु पर्यो। यसको एलसिएम हुन त कति नै हुन्छ, 48 नै हुन्छ, किनकि हामी हेरेर पनि थाहा पाउँछौँ 24 दुना 48 हुन्छ अनि 6 8 48 हुन्छ। तर पनि यहाँ हामी चाहिँ अलि हेरौँ है त। मैले 2ले नै गरेँ, 2ले पनि डिभाइड हुन्छ, 6ले पनि हुन्छ। ल अहिले मैले 2ले नै, 2 त्यहाँ 6 भयो, 12 भयो, 24 भयो, 24 दुना 48, 12 दुना 24 भयो होइन त। अब फेरि अब 3ले सबैलाई हुन्छ, 3 एका 3, 3 चौको 12 अनि 3 अट्ठा 24, अब फेरि 2ले डिभाइड हुन्छ, यो जस्ताको त्यस्तै 2 दुना 4, 2 चौको 8, फेरि 2ले हुन्छ, 2 एका 2, 2 दुना 4। अब यो सबै मल्टिप्लाई गरौँ होइन त। त्यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ त, 2 त्यहाँ 6, 6 दुना 12, 12 दुना 24, 24 दुना 48 नै हुन्छ। हो, यसको एलसिएम के भयो? 48 भयो। यसमा डाउट भएन। अब त्यो हामीले एलसिएम लगेर चाहिँ के गर्ने हो त, सल्भ गर्ने हो। त्यो भइसकेपछि 48 चाहिँ के भयो त, एलसिएम भयो। अब 6 छ, 6लाई कतिले मल्टिप्लाई गर्दाखेरि 48 हुन्छ? 6 8 जा 48 होइन त। माथि पनि हामीले 8ले नै मल्टिप्लाई गर्नु पर्यो, 8 छक्का 48 भयो, त्यही भएर माथि पनि 8ले नै मल्टिप्लाई गर्यो। प्लस 18 छ यता, अब 24ले कतिले मल्टिप्लाई गर्यो भने चाहिँ 48 हुन्छ त 2ले, त्यही भएर माथि पनि यता 2ले मल्टिप्लाई गर्नु पर्यो, माइनस अनि 1 छ होइन। अब यो त अलरेडी 48 छँदैछ, हामीले यसलाई केही गर्नु परेन। 1 प्लस 8 9 जा 72 होइन, 8 नुमा 72 प्लस 18 दुना 36 माइनस 1 भयो, होल डिभाइड बाई 48 भयो। अनि 1 प्लस अब यसलाई हामी एड गरौँ होइन, 6 2 8 भयो अनि 7 3 10 भयो होइन त, 3 10 नै भयो, माइनस 1 भयो, होल डिभाइड बाई 48 भयो। अनि त्यो भइसकेपछि 1 प्लस 108 माइनस 1 भनेको चाहिँ 107 भयो अनि होल डिभाइड बाई 48 भयो। यो के हो त, यो मिक्स्ड फ्र्याक्सन हो, नम्बर प्लस फ्र्याक्सन छ होइन, अर्थात् नेचुरल नम्बर प्लस फ्र्याक्सनको फर्ममा चाहिँ यसलाई हामी 1 107 बाई 48 पनि लेख्न सक्छौँ। यो चाहिँ मिक्स्ड फ्र्याक्सनमा लेखिएको आन्सर भयो 1 107 बाई 48।